हामी त यसरी पैसा टिप्छौँ त, तपाईँहरू चाहिँ कसरी टिप्नुहुन्छ हो? पैसा हो नि फेरि आई।
दिनुहोस्, बोल्नुहोस्, भन्नुहोस्, के भन्नु छ भन्नुहोस्।
सब्जी लिएर बजारमा गएर बिक्री गरे भने चाहिँ आज चाहिँ भयो खुसीको कुरा। बाटोमा यसरी बिक्री हुन्छ यहाँनिर त्यही अब यी सौदा लिएर।
जाँदा पनि कुरुस्तै, आउँदा पनि कुरुस्तै, यस्तै पो छ जिन्दगी चलिरहेको छ।
हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको ब्लग पनि सुरु भइसकिसकेको छ। होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। र आजको दिन भने चाहिँ फेरि फर्केर स्याटरडे है। अनि चाहिँ मेरो प्रिभियस भिडियोहरू हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने हेर्नु होला। र अहिले भने चाहिँ यहाँ म चाहिँ बारीतर्फ भात पनि पकाइसकेको नि, फेरि दुध उमालिराखेको हो। अनि यहाँनिर आज चाहिँ हाम्रो आयो यति हिँड्दा यहाँ हुन्छ र हेर्दै जानु होला। आज चाहिँ बजारको दिन है, शनिबारे हाट कुमाईमा लाग्छ। त्यसले गर्दाखेरि आमाहरू चाहिँ सब्जी टिप्दैछ। अब जानुपर्ने चाहिँ को हो आमासँग। हाई आमा, गुड मर्निङ।
Good morning.
क्या दामी, के टिपेको? बेथु। आमाले टिप्दै रहेछ बेथु, चप खाने अरे।
चप खाने, चप खाने यति।
ल यहाँनिर अचम्म भएको छ, हाम्रो माइला छोरा पनि बारीमा पसिसकेको छ हो। यहाँ हेर्नु न है। Hello good morning. राति कति बजी आयो?
11।
माइला छोरा, माइला छोरा रातभरि गाउँ डुल्छ हो। अन्त गाईहरूले चारो खाँदैछ, चारो घाँस खाँदैछ। कस्तो दामी भएछ नि आमा ब्रोकोली। आमाले ल्याउनु मानेको थिएन, मैले जबरजस्ती ल्याएको पो त। यहाँ हेर्नु होला है, के टिपेको भन्दैन न?
मैले पनि ल्याउनु मानेको थिइनँ होला, फुलकोपी ल्याउँदिनँ भनेको।
ए फुलकोपी ल्यायो खोइ?
किनभने ब्रोकली त हाँगा पलाउँछ नि त हो।
फुलकोपी यो चाहिँ के भएर कचल्टेको आमा, सानो सानो?
खै त्यो अब हामी जस्तो भएको
भुन्टी नाना जस्तो कचल्टेको, भुन्टी नाना जस्तो कचल्टेको होला।
त्यतिमै लगाएको हो।
के भएछ यो ब्रोकली त? ए हल्लेछ त।
पाइपले हल्ला
ब्रोकलीको चाहिँ फुल पनि लागेछ हो आमा। ए ए
यस्तो चाहिँ के चाहिँ फुल फल्छ होला यहाँनिर हो।
यहाँ हेर्नु न है। अन्त चाहिँ यहाँनिर आज चाहिँ अब बजार को जाने? भुन्टी जाने सौदा लिएर मै जानु। आमा कचल्टेको भनेको के, कचल्टेकोमा पनि लागेछ यी यत्रो भरे। याहु ब्रोकली खाए अलिक दिन बादमा खतरनाक हुने रहेछ। यहाँ हेर्नु न है हो। आमा, अन्त बन्दकोपी साह्रै नजिक भयो। के गरेको आमाले यहाँ बन्दकोपी चाहिँ? अह ल गाइज, भुन्टी नाना जाऊ भनेको सौदा लिएर नबोक्ने अरे हो। भुन्टी नाना, ओ भुन्टी नाना, के टिपेको, के टिपेको?
भरे रक्सी ल्याइन्छ अरे आमाले, अन्त
होला नि, पास उठ्यो क्या त्यहाँ त। अनुहार त पास उठेको छ त।
ढिला नगरिरहनु के।
साँच्चीकै यो चाहिँ ढाँटेको होइन नि फेरि। आयो हो, यस्तो छ हो। आमा, आमाले चाहिँ के टिपेको अरे? त्यो यस्तो गुजगुजे साग हामी पनि रोप्नु पर्ने, अर्को पालि त रोपौँ ल आमा।
अर्को वर्ष नि अब ढिलो भइसक्यो।
कति बेटा? ए लु भरे हामीलाई खुसी जान्छ होइन? डुकु लिएर आइसकिसकेको छ हो। यहाँ आमाले चाहिँ भरे चप खाने लागि बेथु टिपेन बाङ्गाले।
बेसी
यहाँ यो चाहिँ हो तपाईँको देख्न सक्नुहुँदैछ, के पो अरे हो भन्नु त भएन, चौसुर।
चौसुर
यहाँ साग
बेथु
बेथु। ल अब भने चाहिँ गएर बिटा पार्नुपर्छ हो किनीमा।
किनेमा हिजो पोको पारेको राम्रो भयो।
ल
कति टाइम लाग्छ किनेमा पोको पार्नु।
पारा भनेको यस्तै छ हो, हेर्दै जानु होला। आइयामा
अर्को हप्ता त यो सागहरू हुन्छ बिचराहरू।
बिचरा अब त साग पनि आज भने चाहिँ साग सायद
यस्तो अहिले अस्ति छरेको भए त कि यतिको हुने थिएछ अहिले।
आज साग चाहिँ सायद लास्ट होला, ठुलो ठुलो डुकु पनि ल्यायो।
डुकु बारी पनि भयो। बारी छैन, ल्याएँ मैले अघि।
यस्तो छ पारा भनेको हुरे हु।
डुकु उयो ल्याएँ, साग पनि ल्याएँ।
आज भने चाहिँ बजार जानुपर्छ।
गइसक्यो मैले हिजो त्यता त सबै टिपिसकेँ।
कुन लगिदिनु म गएको घर, म उयो जो के भन्छ
साग
मै उयो गर्छु, सोल्डर बनाउँछु। आज त घिउ पनि छ, घिउ दिइसकेँ।
कोपालाई दिएँ नि त्यही।
के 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 निउ खोज्छस्? धन्न यतिको काम चाहिँ गर्छ र मात्रै भत्तीहरू। म चाहिँ डुकु टिपेको हो, ल ल ल ल ल ल ल, दामी दामी डुकु छ हेर्नु न है। डुकु चाहिँ सायद आज चाहिँ लास्टै बजारमा गाइस छैन डुकु, त्यस्तो बेसी छैन नि त योपालि। अस्तिको हप्ता त्यो डुकु भाँचेकोले नङ दुखेर आज चाहिँ टक टक भाँच्दैछु, यसरी यसरी भाँच्दैछु हो। यो चाहिँ हो तोरीको साग हो है। तोरीको साग पनि खान सक्नुहुन्छ तपाईँहरूले। तोरीको सागले चाहिँ बिसाउँदैन, खोकीमा खोकी चाहिँ लाग्छ तर ग्यास चाहिँ हुँदैन। यहाँनिर है दामी छ तोरीको साग। आमाले टिपेर ल्याउनुहुन्छ अरे हो। म चाहिँ यहाँ टिपेको सब्जीहरू चाहिँ लिएर जाउँ भनेको। यहाँ डुकु दामी दामी रहेछ नि त, टिपौँ टिपौँ लाग्यो कि। पैसाको बल जय गोर्खा यस्तो छ हो। ल यति भए नि भयो, 5 रुपियाँ 10 रुपियाँको भए पनि भयो। अहिलेको चाहिँ सबै मुठाहरू 20 रुपियाँको छ हो। अन्त होइन मुनि नाना जाऊ तिमी सब आज बजार। भयो ल्याऊ ले दिनुहोस्, बोल्नुहोस्, भन्नुहोस्, के भन्नुहुन्छ भन्नुहोस्। नाक फुल्लाउँदै नाक फुल्लाउँदै भन्नुहोस् भने। कहाँ यहीँ धुने आमा?
घरमा
अस्ति पनि कम्ती बिजोग भएको होइन, पानी चुहेर चुहेर पिनबाट। ल म चाहिँ अब मिलेर गएँ। मुठा पारिदिउँ
घरमा गएको घरमा सानो मुठा त कोक्ला ठिक पारेको अलिक सानो सानो थपिदिनु।
अँ आमा? ल यहाँनिर नि छ एक दुईवटा ल्याउनु न ल, ऊ पर सानो सानोहरू।
कहाँ
ल यहाँ
कहाँ गाडी चोपार्नुपर्छ नि त यसरी नै
भारी कहाँ यो त पैसा हो नि, पैसा।
पैसा टिपेको पैसा
शनिबारेमा हामी त यसरी पैसा टिप्छौँ त, तपाईँहरू चाहिँ कसरी टिप्नुहुन्छ हो? पैसा हो नि फेरि है, बिहानभरि पैसा टिप्छ आमाहरूले।
भरे टिप्छु।
वा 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 यहाँ हेर्नु होला है, मै सोल्डर हो। यहाँ चाहिँ मै सोल्डर उयो भइसकेको छ बसाएको मैले चाहिँ हो भर्खर। अन्त यहाँ अघि बाङ्गाले ल्याउनु भएको डुकु यहाँ हेर्नु न है, बाङ्गाको घरको डुकु ड्याम्मै रहेछ हो। अन्त चाहिँ अब यहाँनिर तपाईँहरूलाई म के पो देखाउँ आजको सब्जी। हेल्पर पनि आइसकेको पल्लो पोक्को धरी आएछ हेल्पर है। ल ल ल लाग्छ लाग्छ आज।
डुकु चाहिँ त्यहाँ रहेछ।
यहाँ डुकु साग हेरी हेरी आयो।
लु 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 लु
डुकु त निकै भयो त, तर पनि नि आमा हुँदैन हुँदैन भन्दा नि सब्जी त हुन्छ
हुन्छ
हुन्छ। ल अब भन्छ है। ल आमा चौसुरको होइन, अब तोरीको साग हेर्नु होला 20 रुपियाँ, कत्रो कत्रो छ आमा, ठुलो भयो त आमा।
बिक्री हुँदैन अन्त।
ल यहाँ अब बोकाइ त मनिला राई होला होइन आमा?
मनिला
मनिला बिचरा।
मनिला बान्तवाले बोक्छ।
बजार प्याकिङ हुँदैछ। डुकु भारी भइसक्यो, बजारमा लगेर ड्याङ्की ड्याङ आज त बेच्नुपर्छ।
र I love you नि खला त।
मिठाई ल्याइदिन्छु नि भरै, सुँगुरको मासुमा फल्किने है।
लु कता कता
हेलो हेलो, हिजोको माछा खाएर माछा जस्तो भइरहेछ उता है।
ए बुढा
लु लु लु
साग निकाल्दैन। अब तपाईँ दाजु दुसरीको दाँत त देखाउनु होला।
लु, हाम्रो पाहुनाहरू जानु आँट्यो हो, हामी सँगै जाने अरे, तर अब शनिबारे सौदा बेच्नु हिँडेको हामी चाहिँ।
अहिले उकालोमा चाहिँ बात माने नै उयो हुँदैन।
लु जाउँ, let's go.
नातिमाको झोला
नानीलाई पनि दिइहालेको। लु
नाति नानीलाई त के
मलाई चाहिँ आप्पाले सुन किनिदिएको छ है।
के के छ अरे?
नि आप्पाले किनिदिएको सुन हेर न, रातो कलरको है। हाम्रो पाहुनाहरू सिक्किमे पाहुनाहरू हिँड्नु आँट्यो। सामान अब भारी बोकाउनुपर्छ नि क्या को सामान। हो छोटो भयो यो, अलिक लामो गर्नु त अलिकति।
काटेर हालिदिनु ल।
खेल्नु आप्पा यहाँ आइसक्यो।
खै नि हरायो।
लु गाइस, अब भने चाहिँ स्वागत छ तपाईँहरूलाई।
दुखेको
हलुङ्गै रहेछ कि, हलुङ्गै रहेछ तर आपा। लु अब गएको सौदा बेच्नु हिँडेको। लु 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 आऊ आऊ आऊ। लु गाइस जाऊ है छिटो ल अब भने चाहिँ हामी चाहिँ बजारतर्फ लागेको सौदा बेच्नु हो। यस्तै छ, हेर्दै जानु होला बजारमा। अब आज भने नि के छ, डुकुहरू अघि देखिहाल्नु भयो, बिहानभरि टिपेको हो। यस्तै छ सब्जीहरू। यहाँ पाहुनाहरूले पुरा बिदाबारी गर्दैछ। लु हेर्दै जाउँ भेट्दै जाउँ, बजारमा भेटौँ ल। अब भने सब्जी बेच्नुपर्छ ड्याङ्की ड्याङ गएर। हेर न, गएको गएको। अब सिक्किमिस पाहुना हिँडिसक्यो है। यो पानी यसरी राख्छ। यहाँ हाम्रो पाहुनाहरूलाई पनि बोकाउनु पर्थ्यो ड्याक्की ड्याक सामान चाहिँ है, बोकेन र पो त। सेम सेम देख्नुभयो होला, मेरो निनी हो। यहाँ हेर्नु होला है, यता हेरिदिनु त, अनुहार त सेम सेम छ नि, झन्डै झन्डै है, झन्डै झन्डै हो र त। है पछाडिकोहरू नि उकालोले फ्याफ्या हुन्छ।
पुरा भिडियो बनाउनु थाल्यो फेरि एउटाले।
यस भारी बोकेर छोड्नु त भएन। यहाँ यी सब्जी लिएर बजारमा गएर बिक्री गरे हुन्छ। आज चाहिँ सोप त ल्याएन। आमा सोप छैन नि?
अस्ति मैले इलामबाट सोप भक्कु हाल्दैछ, सोपै गनाउने सब्जी हो। इलामतिर पुरा
आमा सोप छैन?
हामीलाई धनियाँ पत्ता खाने बानी भयो कि सोप गनाउँदा कस्तो लाग्दो रहेछ।
कसले तिमीले
सब्जी एकदम त्यो खुल्ला छैन
तपाईँ बोनी गरिदिइहाल्नुहोस् त।
धनियाँ त अन्त बस्तीकै बेच्दै रहेछ त, अघि भन्नु नि, म पनि राख्थेँ नि घरमै।
रहेछ त भन्दा
घरमा आउनु न भोलि बिहान नानीको उयस ब्यागमा हालेर पठाइदिन्छु।
आउनै पाउनु पर्यो नि त।
कहीँ नभएको यहाँ हेर, ऊ कहाँको मान्छे आएर यहाँनिर किन्छु भन्दैछ।
घरमा मेरो धनियाँ चाहिँ छोटो छोटो छ नि त, त्यही नि आलुको झ्याङले पुरिसक्यो।
ए
छैन नोट।
फर्स्टको त एउटा छोडेन।
एउटा रहेन रहेछ।
आमा नोटमा चेन्ज छ?
कोही बेला तपाईँ आउँदैन हो।
आमाको बिजनेस यहीँ।
झन्डै गाडी फेरि बहिनी
तपाईँ सम्झेर आएको यहाँ हेर्नुहोस् है, तपाईँ सम्झेर आएको आमा यो बाटो।
सबैजनालाई फेरि भारी बोकाइ न, बहिनीहरूलाई नि छनालाई नि।
भाइ मैले अब ल हाम्रो चाहिँ सामान चाहिँ एकदमै बिक्री भइसक्यो हो। कम्ती घट्यो, इस्कुस डल्लै घट्यो, त्यहाँदेखिको साग डुकुहरू कति बिक्री भयो भयो। खुसीको कुरा, बाटोमा यसरी बिक्री हुन्छ, यहाँनिर हातमै बोक्नु सक्ने भइसक्यो। चल्दैछ है। है आज त अब मिठा खानुपर्छ, हामी जानु बित्तिकै मिठा खानुपर्छ सबै। तर स्याडभरि कहाँ नि सुँगुरको मासु सक्यो अरे बजारमा, टेन्सन लाग्यो अब मलाई।
सेकेन्ड टार्दैन अब।
अब
के ल्याएछ?
लो कहाँको मान्छे हो, कहाँको मान्छे हो, के लिएर आयो?
गएको अब।
लो हाम्रो बजार, लो हामी बजार आइसकिसक्यौँ र आन्टी यहाँ दुध लिन आइसक्नु भएछ।
म ल्याएको छु दाजु।
यस्तो छ, म भरिदिउँ
आउँछ आउँदैछ त्यो बत्तलमा आउँदैछ हुन्छ।
अन्दाज हुन्छ आधा एक केजी। ल्यायो ल्यायो ल्यायो, सक्यो सौदा नि हाम्रो त आउँदा आउँदै शेष भयो त। दुध पनि सक्यो, किनीमा मात्रै रह्यो, साग रह्यो अलिअलि।
नसक्ने अदुवा छ है।
ए रहेछ कुकुरले ड्याम्मै। अन्त लु सक्यो। तोरीको चाहिँ दामी छ नि आमा। बस्दै क्या अब यी सौदा लिएर। आमामामामामा कति लामो लामो साग आजको लागि साग त झन् दामी दामी छ नि त। सानो गरौँ गरौँ छैन त।
अब चप्पल
20 टाका, यो पनि 20 रुपियाँ, यो 10 रुपियाँ सस्तो खोज्नुहुन्छ भने 10 रुपियाँ।
दिदी उठाउनु।
हानिदिउँ हानिदिउँ। शनिबारेको फेमस चप प्याजु। ऊ आउँदैन न।
आज डुकु खोज्ने मान्छे।
हाम्रो भान्जीको हेर्नु देखाइदेऊ त, हात मिलाउ न यसमा, आऊ त आऊ त, हात मिलाउ न। यो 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 वाला, यो वाला हो, अँ त्यो वाला, नो नो। यहाँ हेर्नु, आऊ म उसलाई किडन्याप गर्छु ल। ल्याउ मिलाइदिन्छु नि, त्यो मिलाइदिन्छु नि, ल्याउ त मिलाइदिन्छु नि म। यहाँ ल्याउ न आइस न, म मिलाइदिन्छु नि त। आमा आमा ल बार्गेनिङ गर्नु पनि आउनुहुन्छ यहाँ नै।
30-40 रुपियाँ हौ, 20 रुपियाँ गोटा।
अरूलाई 30 बेच्दैछु, तपाईँलाई अलिक घटाइदिँदा पनि
अन्त घटाएर त आएन भयो।
साह्रो दाम घटाउने भिडियो आन्टीलाई भिडियो बनाइदिन्छु क्या।
ल भाइ हेलो भन्न। हेलो, खालि शनिबार मात्रै भेट हुने भाइ हो यो चाहिँ। कसको लागि किन्दै, कसको लागि किनेको देखाइदिएन भयो। म क्यामेरा अफ गर्छु अब, बेसी सो अफ नगर। कसको लागि किनेको
मम्मी ए होइन, नानाको लागि।
ल
तर बुनो नानाको लागि चाहिँ होइन गाइज।
छान, कुन चाहिँ छान्छस्? ल म तँलाई अप्सन दिन्छु ल बेटा। ले बेटा, क्रिसका गाना सुनेगा? मैं तेरे को ऑप्शन देगा, तू ऑप्शन में एक ले जा। म अप्सन दिएको यसलाई अप्सन। ल
ओ गाइज, यो अलिक बेसी भयो हौ।
अब option, choose yourself, choose the correct answer. ल छान
हो।
छान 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 न छिटो।
ओखो ओखो बोको अम्बक पाके टाटा टुट्टा के पो भन्छ कोनि के जाति ढुस।
लैजाए कुन चाहिँ लान्छस्? म भयो, म बाई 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 बाई। खोइ नानी खोइ? आज त सब्जी पनि ढ्यामै छ मेरो सौदा। आज ब्याड लक, सुँगुरको मासु खान आएको मान्छे हेर न, सुँगुरको मासु खान आएको मान्छे बिचरा। यहाँ हाम्रो सुँगुर नभेटेर आज चाहिँ मन दुख्यो, मन पितिक पितिक हुँदै दुख्यो हो। ब्यागमा हालेर लानुपर्छ केटा। आज भने चाहिँ सौदा नि छ, त्यस्तो बिक्री भएको छैन आमाको। यहाँ हर्दी ल्याएछ गोकुले।
लु म निस्क्यो।
हामी चाहिँ सामान लिएर घर जानुपर्छ, के गर्नु अब। ल मन्दिर भाइ बिस्तारै आउनु ल, म पर्खिन्छु। हस् उयसकोमा पर्खिन्छु, विष्णु प्रसाद अङ्कलकोमा ल। आमा भाइ, आमा बेचेर आउनु भाइ। यहाँ धन्न मेरो गाडीवाला चाहिँ आएछ र मात्रै यहाँ हिँड्न घर घर त
मजा आउँदैछ गाइस, मजा आउँदैछ।
है। हामी चाहिँ पुग्न आँटेको दिक्कले, तर घर जाँदैन अरे।
यो चाहिँ गाइस फोटो खिच्ने मान्छे केटाकेटी मलाई हायरमा बोलाइरहेछ।
कस्तो अप्ठ्यारो भएको छ।
यहाँ 3 बजिसक्यो।
ओइ
अरे हुन्छ अरे अरे।
फोन झऱ्यो भनिदिन्छ अन्त। मलाई छोडेर ऊ पर नि पुगिसक्यो त्यो। यहाँदेखिको चाहिँ फेरि बोकाइ चाहिँ त्यही हो टुइक्कै। ल जाँदा पनि कुरुस्तै, आउँदा नि कुरुस्तै, यस्तै पो छ जिन्दगी चलिरहेको छ। रोड हुँदा त यस्तो साह्रो दुःख छैन कि, रोड चाहिँ अहिले भने चाहिँ न त परसम्म त जान्थ्यो कि, तर अहिले चाहिँ रोड बनिँदैछ नि त, त्यसले गर्दाखेरि पिच हुँदैछले गर्दा चाहिँ जानु पाएन। यहीँ हो, यहाँदेखि यस्तो छ पारा भनेको त हेर्दै जानु होला है। सामान बोकिदिनु पनि भरे आमालाई साह्रो पर्छ, त्यसले गर्दाखेरि आफै बोकेर गएको। आज भने चाहिँ नो सुँगुरको मासु छैन र अलिक रड्डी लागिरहेको छ हो। यहाँ तल देख्न सक्नुहुन्छ है रोड, यस्तो दामी रोड छैन अब, तर यहाँ हेर्नु न याफ भन्ने चाहिँ टुइँ टुइँ बोकाइ त चल्दै रहेकै छ, किनभने चाहिँ बन्नेपछि त हिँडाइ त फेरि हुन्छ। हेर्दै जानु होला भिडियो कस्तो लाग्दैछ। ल फाइनली घर आइपुगिसकेर त यहाँ हेर्नु न, आम्मामा कपाल त बोक्सी कस्तो भएछ। मैले त सामान यहाँ बिसाएकै हो, मिठाई मेरो सानो भने नानीलाई के चाहियो अरे, बल्ल आज त भात पकाउनु आँटेछ, अचम्म भयो। लु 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 ल सुँगुरको मासु पाएन नि आपा, सुँगुरको मासु पाएन नि, रड्डी भयो। दुईवटा काट्यो अरे, दुईवटा भेटेन, समिता दिदीहरूले त भेटेन। ल यति नै हो है, पोल्टी ल्याएको छ आजको। गल्यो मैले मिठाई कसम किनिनँ, बिर्सेछु पो, तिमी सानो नानी छ भनेर कि। ल अब भने चाहिँ यति नै है। यहाँ त्यो उताको भिडियो बनाउनु मन लाग्यो भने बनाउनु पर्छ। त्यहाँदेखिको यति नै आज चाहिँ हत्तु भयो बिहानदेखिको है, कन्टिन्यू थियो भ्लग। अनि पर गनगन हुँदैछ। हेर्दै जाउँ भेट्दै जाउँ होइन। भ्लग मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि बजाइराख्नु होला। अनि फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने फलो पनि गर्नु होला है। हेर्दै जाउँ भेट्दै जाउँ, यस्तो यस्तो भ्लगहरू आउँदै गर्छ, भिलेज लाइफ यस्तै हो। अन्त चाहिँ मुखमा के छ भनेर सोच्नु हुँदै होला, देखाइदिइहालौँ, गठा हो। ल बाई बाई, भेटौँला अर्को भ्लगमा। Bye bye, see you next vlog, good night. है गुड नाइट होइन नि हौ, कहाँ उज्यालै छ यी हो। ल बाई बाई।